ठिक छ दुर्गा प्रसाईंजी, तपाईलाई त म अब सल्लाह भन्दा नि धन्यवाद नै दिन चाहन्छु उहाँलाई त म, किन भन्दाखेरि उहाँले नै जुन एक प्रकारको अहिले पश्चगमन विरुद्धको आन्दोलनलाई उत्कर्षमा लगेर खसाल्ने काम गरिराख्नु भएको छ, त्यो भनेको त हाम्रै काम सजिलो बनाइराख्नु भएको छ। उहाँले गरिबहरूको मसिहाको रूपमा, भगवानको रूपमा स्थापित हुँदै हुनुहुन्छ, उहाँ गर्दै हुनुहुन्छ। त्यो चाहिँ उहाँले स्वार्थरहित ढङ्गले लानु पर्यो, बिना स्वार्थ, कुनै पनि प्रकारको स्वार्थ हुनु भएन है उहाँमा। अब फेरि त्यो लिडरहरूले चाहिँ होइन, एउटा त्यो स्यालले चाहिँ भेडाहरूलाई भाषण दिन्छ होइन, म चुनाव जितेँ भने शाकाहारी भइदिन्छु होइन, पछि त्यसलाई नै खाए जस्तो त्यस्तो कर्म चाहिँ नगर्नु होला दुर्गा प्रसाईं। नेकपा एमालेलाई बहुमत ल्याउनको लागि मद्दत गर्ने उहाँको कार्ययोजना भनेकै। उहाँ त अब अर्कोचोटि त राजेन्द्र लिङ्गदेनकै क्षेत्र त हो उहाँको चुनावी क्षेत्र, अब त्यही क्षेत्रबाट उहाँ चुनाव लड्नुहुन्छ, प्रतिनिधि सभामा आउनुहुन्छ उहाँ। अनि जनताको आवाजहरू जुन अहिले अनेक प्रकारका सहकारी पीडितहरू छन्, ब्याङ्कका ऋणहरूबाट पीडित छन्, ती पीडित वर्गको प्रतिनिधित्व गरेर उहाँ प्रतिनिधि सभामा आएर त्यो कुराहरूलाई समाधान गर्ने पक्षमा उहाँ हुनुहुन्छ। क्या बदनाम गराउनै पर्दैन राजावादीहरूलाई, उनीहरू त आफै त्यसै बदनाम नै छन् होइन। ज्ञानेन्द्र शाही भन्ने कहिले चाहिँ म भारतीय सेनाको हतियार अडिट गर्थेँ भन्नुहुन्छ, अनि कहिले चाहिँ ए अस्ट्रेलिया गएकोमा इङ्ग्लिस आउँछ भन्नुहुन्छ, अनि we are not talk to the all Australian people and Australian politician, but I can talk in well English भनेर यस्तो प्रकारको अङ्ग्रेजी भाषण दिनुहुन्छ है। अङ्ग्रेजी बोल्दैमा ठुलो हुने हो भन्ने प्रकारको भाषण दिनुहुन्छ। कहिले कहिले अङ्ग्रेजी नजान्दैमा त्यो मान्छे चाहिँ मूर्ख हो, अङ्ग्रेजी चाइनाले बोल्दैन भनेर फेरि उहाँले आफ्नै वाक्यलाई काट्नुहुन्छ। दुर्गा प्रसाईं भनेको राजावादी आन्दोलनको शकुनी हो, सबैले चिन्नु होला समयमै। अब तपाईहरूको आन्दोलनलाई सदा सर्वदाको लागि नष्ट गरिदिनुहुन्छ। दुर्गा प्रसाईं भनेको एरागेरा नत्थु खेरावाला खेलाडी होइन नि, चतुर खेलाडी हो नि। माओवादी भइसकेको मान्छे, नेकपा एमालेको उच्च पदमा रहेर काम गरिसकेको मान्छे होइन, त्यस्तो व्यक्ति त एउटा योजनाबद्ध रूपमा आएको छ। किनभने अब 84मा त नेकपा एमालेलाई बहुमत ल्याउन सघाउनु छ, अब राजा ल्याउने राणा ल्याउने भन्ने कुरा चाहिँ अब कल्पनामा पनि हुन सक्दैन भन्ने प्रकारको अभिव्यक्ति दिएको दुर्गा प्रसाईं होइन र। अनि रातारात चाहिँ उहाँ अब एकैचोटि राज संस्था पक्षधर, अब चाहिँ राजा बिना त यो देशै बन्दैन, सकिन्छ डुब्छ भन्ने कसरी? दुर्गा प्रसाईं चाहिँ आफै जुन राज संस्थाको विरासत थियो नि भनिएको, त्यो विरासतलाई सक्नको लागि, नष्ट गर्नको लागि एउटा गुप्तचरको रूपमा नेपालका जुन कम्युनिस्टहरू हुनुहुन्छ उहाँहरूको गुप्तचरको रूपमा यो इतिहासलाई सधैँको लागि नष्ट गर्नको लागि आउनुभएको। अब जहाँसम्म मलाई लाग्छ एकचोटि चाहिँ उहाँले यो राजावादी आन्दोलनलाई फेरि पनि अलिकति उत्कर्षमा, अलिकति त्यो चर्चामा ल्याउने प्रयत्न चाहिँ गर्नुहुन्छ है। किनभने अलिकति चर्चामा ल्याएर उहाँलाई खसाल्न नै छ जसरी पनि, त्यो आन्दोलनलाई तेजहीन निष्क्रिय बनाउनु छ सदा सर्वदाको लागि। अर्कोतिर जुन सहकारी पीडितहरू छन्, ब्याङ्कका ऋणहरू पीडित छन्, गरिबहरू, असहाय पीडित वर्गहरूलाई चाहिँ आफ्नो पक्षमा लिएर उहाँहरूको आवाजलाई योभन्दा नि अझ बुलन्द रूपले उठाउनुहुन्छ। त्यो त देखिसकेको छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भन्ने यो जुन उखान छ है, यो उखान उहाँमा लागु हुन्छ।
लागु हुन्छ।
उहाँलाई अहिले दुर्गा दाई दुर्गा दाई दुर्गा दाई हाई हाई भनेका छन् होइन, अनि हर हर दुर्गा घर घर दुर्गा भन्ने प्रकारले जुन हिसाबले भज्न खोजिराखेका छन् होइन, उहाँहरूको इच्छा पुरा गर्नको लागि दुर्गा प्रसाईं आउनुभएको होइन, राजावादीहरूको इच्छा पुरा गर्नको लागि।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग चर्चित गुरु सुधीर दाहाल भार्गव हुनुहुन्छ। गुरु, स्वागत छ हजुरलाई।
जय श्री राधे।
तपाईँ लामो दूरीबाट यहाँ हाम्रो स्टुडियोमा आज हामीसँग छलफल, बहस र दुःख सुखका कुरा गर्न आउनुभएको छ।
हजुर।
तपाईँसँग चाहिँ हामी विशेष गरी यो पछिल्लो समय नेपालको राजनीति जसरी अगाडि बढिरहेको छ र नेपालको राजनीतिक उथलपुथलमा अथवा नेपालको राष्ट्र संस्थालाई चाहिँ यो हाइटसम्म अझै म भन्छु, राष्ट्र संस्था जसरी चाहिँ गुमनाम भएर बसिरहेको थियो त्यसलाई यो हाइटसम्म पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्व दुर्गा प्रसाईं हुनुहुन्छ।
हजुर।
उहाँको विषयमा म तपाईँसँग छलफल गर्छु होइन।
हजुर। हजुर।
यो केही दिन अगाडि 20 गते, साउनको 20 गते भनौँ होइन, 20 गते चाहिँ दुर्गा प्रसाईं जेलमुक्त हुनुभयो, 25 लाख रुपियाँ बैंकिङ कसुरमा उहाँले धरोटी तिर्नुभयो, 3.5 लाख रुपियाँ 3 कुने चैत 15 को 3 कुने घटनाको जिम्मेवारी लिएर उहाँले 3.5 लाख रुपियाँ धरोटी तिरेर निस्किनु भएको छ होइन।
हजुर। हो।
तर विगतको उहाँको जेल यात्रा अथवा हिरासत यात्रा बाहिर आइसकेपछि जसरी बाघ गर्जे चाहिँ उहाँ गर्जिनुहुन्थ्यो होइन, जसरी चाहिँ उहाँले चाहिँ नेताहरूमाथि सत्तामाथि जसरी चाहिँ आगो उकाल्नुहुन्थ्यो, तर योपालिको चाहिँ जेल यात्रा उहाँको अलिक फरक थियो। उहाँ एकदम तपाईँको चाहिँ शान्त स्वभावले बाहिर निस्किनुभयो।
हजुर
त्यहाँभित्र भएका जेलर पुलिसहरू तिनीहरूलाई चाहिँ बधाई ल स्वागत, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद भनेर उहाँ त्यति मात्र भनेर निस्किनुभयो।
हजुर।
खासमा यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ, उहाँ किन यति शान्त हुनुभयो?
अब जेलमा आत्मज्ञान भयो होला अनायास। धेरै आत्मज्ञानीहरू चाहिँ जेलबाटै जन्मिन्छन् भन्ने मैले कतै कतै पढेको छु होइन। अनि जेलमा केही महिना उहाँ रहनुभयो है, यी महिनाहरूमा ध्यान तपस्या उहाँले गर्नुभयो होला, अनि निश्चित नै एक प्रकारको आत्मबोध प्राप्त भयो होला। अनि अर्को के बोध उहाँलाई प्राप्त भयो होला भन्दाखेरि जसको लागि मैले आन्दोलन गरेँ उनीहरूले मलाई चाहिँ परेको बेलामा सहयोग गर्दैन रहेछन् भन्ने उहाँलाई आभास भयो, भान भयो है। हिजो चाहिँ त्यत्रो सबैलाई एक ठाउँमा ल्याएर एक ढिक्का भएर ल अब हामी राज संस्था ल्याउँछौँ भनेर उहाँले सबैलाई उभ्याउनु भयो नि एउटै मञ्चमा। अनि उभ्याइसकेपछि अब जेल जाँदाखेरि है, अब सुखमा सबैजनाले साथ दिन्छन्, अब दुःख परिसकेपछि चाहिँ सबैजना भाग्छन् भन्ने ज्वलन्त उदाहरण चाहिँ उहाँले आफ्नै जीवनबाट उहाँले भोग्नुभयो होइन। त्यही भएर जुन त्यति बेला जुन बाहिर हुनुहुन्थ्यो तिन कुनै घटनाभन्दा अगाडि, त्यति बेला उहाँ एउटा भोको बाघ जस्तै हुनुहुन्थ्यो, गर्जिनुहुन्थ्यो होइन, जे गरे नि परिआयो भन्ने प्रकारको उहाँ हुनुहुन्थ्यो। तर अब यथार्थ चित्रण उहाँको जिन्दगीले उहाँलाई देखाइदियो यथार्थता त के हो भनेर। त्यो कारणले पनि उहाँ अहिले अब शान्त बसिराख्नु भएको छ होला, अथवा उहाँ यो उहाँको अर्को नयाँ रणनीति पनि हुन चाहिँ सक्छ फेरि।
हजुरले सङ्केत गर्नुभयो जस्तो उहाँ जेल परिसकेपछि राजा मान्नेहरू, राजा ल्याउन चाहनेहरूले चाहिँ जसरी उहाँलाई नेग्लिजेन्स गर्यो, उहाँको मतलब गरेन भित्र गइसकेपछि, जस्तो रविन्द्र मिश्रहरू अरू फटाफट बाहिर निस्के, उहाँ चाहिँ यत्रो बेरसम्म निस्किनु पर्ने मतलब बस्नु पर्यो होइन। राजावादीहरूले उहाँलाई चाहिँ अलिकति त्यो व्यवस्था गरेको भएर त्यस्तो भएको भयो भन्ने कुरा के भन्ने?
त्यसलाई व्यवस्था भनिँदैन, हेला अपमान भनिन्छ त्यसलाई। अनि जसले त्यत्रो ठुलो भूमिका खेल्यो, जसले चाहिँ स्रोत साधनहरू त्यत्रो जनलहर उतार्यो, त्यही मान्छेलाई चाहिँ हेला गर्ने, अपमान गर्ने है ती आन्दोलनकारीहरूले, ती नाम मात्रका राजावादीहरूले है, राजा र हिन्दू राष्ट्रको नाममा चाहिँ राजनीति गरी खाने बाटो कहिलेकाहीँ सरकारमा पुगेर त्यही स्वाद चाख्ने बनाएकाहरूले त दुर्गा प्रसाईजीलाई त हेला गरेका छन्, अपमान गरेका छन् नि।
अनि मैले अगाडि नै भने गुरु होइन, दुर्गा प्रसाईले राजाको विषयलाई राजाको प्रसङ्ग अझ पूर्व राजाको अथवा राजसत्ता फर्काउने प्रसङ्ग यो हाइटसम्म पुर्याउनुमा दुर्गा प्रसाईको महत्त्वपूर्ण हात छ।
हो,
रियलमा त्यो कसैले पनि यसलाई चाहिँ नकार्न हुँदैन।
सक्दैन।
तर तपाईँले भने जस्तो किन चाहिँ खासमा चाहिँ जस्तो पूर्व राजा ज्ञानेन्द्र नै तपाईँको चाहिँ त्यसको विषयमा, दुर्गा प्रसाईको विषयमा अथवा उसका मान्छे जो भनेका थिए एकजना जो सुवेदी होइन, नवराज सुवेदी भन्नेलाई उहाँले सँगै तोक्नुभयो, उहाँ पनि यो विषयमा बोल्नु भएन।
हजुर।
राप्रपाको त ल ठिक छ, उहाँहरूको फरक ढङ्गको छ, तर नवराज सुवेदी पनि त उहाँको विषयमा बोल्नु भएन नि।
खासमा यो सबै नाटक मञ्चन थियो उहाँहरूको, राजा ल्याउनको लागि उहाँहरूले आन्दोलन गरेकै होइन, होइन? सरकारलाई चाहिँ अलिअलि झकझक्याउन केही भाग पाइन्छ कि भनेर मात्र उहाँहरूले आन्दोलन गरेको हो। किनभने यथार्थ त हामीले विगतमा देखिसकेका छौँ नि, यहाँ राजा ल्याउने पक्षमा कोही छैन। दुर्गा प्रसाईंजी आफै जुन राज संस्थाको विरासत थियो नि भनिएको, त्यो विरासतलाई सक्नको लागि, नष्ट गर्नको लागि एउटा गुप्तचरको रूपमा नेपालका जुन कम्युनिस्टहरू हुनुहुन्छ उहाँहरूको गुप्तचरको रूपमा यो इतिहासलाई सधैँको लागि नष्ट गर्नको लागि आउनुभएको। किन, कसरी भनेर तपाईँले सोध्नुहोला। कसरी भन्दाखेरि जुनै पनि कुराहरू है, यो सेयर मार्केट होस् अथवा अरू कुनै चिज होस्, एकैचोटि एकदम माथि पुगेको छ भने त्यो त्यसै गरी तल खस्छ। अनि खस्छ पनि, यो चाहिँ कसरी खस्छ भन्दाखेरि फेरि त्यो लेभलमा आउनको लागि उनलाई अब वर्षौँ लाग्छ, वर्षौँमा त त्यो इतिहासहरू सबै बिर्सिसकेका हुन्छन् मान्छेहरूले। त्यस्तो प्रकारले यो जुन राज संस्था छ, राजतन्त्र छ होइन, यी जुन फेरि ल्याउँछौँ यो फलानु मान्छेलाई, भन्ने प्रकारको आन्दोलनलाई चाहिँ समूल समूल नष्ट भनेको त्यो जरैबाट उखालेर है कहिले फेरि नउम्रिने गरी नष्ट पार्नको लागि उहाँ आउनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद पनि म भन्छु दुर्गा प्रसाईजीलाई त।
दुर्गाजीलाई जस्तो कसरी भन्नुभयो, कुन आधारमा तपाईँले भन्नुभयो?
हो,
जस्तो कम्युनिस्टबाट परिचालित भन्नुहुन्छ तपाईँ, सबभन्दा बढी खेतो उहाँले चाहिँ केपी ओलीको प्रचण्डको खनेको देखिन्छ। भलै उहाँ पहिला पूर्व माओवादी पनि हो, पूर्व एमाले पनि हो, होइन? त्यसको आधारमा मात्र
पूर्व एमाले मात्रै होइन, पूर्व नेकपा एमालेको केन्द्रीय सदस्य नै हो।
हो, माओवादीको केन्द्रीय सदस्य
विभिन्न विभागलाई त है, विभागलाई कुनै एउटा विभागको त प्रमुख भएरै हेर्नु भयो उहाँले।
भनेपछि उहाँहरूले परिचालन गरेको हो, उहाँहरूको गुप्तचरको रूपमा काम गरिरहेका छन् दुर्गा प्रसाईं भन्न खोजेको तपाईँले?
अनि हो त, अनि त्यो त देखिसकेको छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भन्ने यो जुन उखान छ है, यो उखान उहाँमा लागु हुन्छ।
लागु हुन्छ।
उहाँलाई अहिले दुर्गा दाई दुर्गा दाई दुर्गा दाई हाई हाई भनेका छन् होइन, अनि हर हर दुर्गा घर घर दुर्गा भन्ने प्रकारले जुन हिसाबले भज्न खोजिराखेका छन् होइन, उहाँहरूको इच्छा पुरा गर्नको लागि दुर्गा प्रसाईं आउनु भएको होइन, राजावादीहरूको इच्छा पुरा गर्नको लागि, उहाँ आफ्नै इच्छा पुरा गर्नको लागि।
कसको?
व्यापारीले चाहिँ कसै सामूहिक हितको कुरा चाहिँ गर्दैन रे व्यापार सम्बन्धी कुराहरूमा है, उहाँ आफ्नै व्यापारी फाइदाको लागि है। उहाँलाई पनि अब त्यो मेडिकल कलेजहरू छ, त्यसमा अब एफिलिएसनहरू के के कुराहरू लिनुपर्ने छ, त्यो कुराहरूलाई लिनको लागि, त्यो कुराहरूलाई पुरा गर्नको लागि, त्यसको लागि उहाँ आउनुभएको हो नि वास्तवमा।
भनेपछि त्यत्रो राज संस्थाले जो वर्षौँदेखि जो राज गर्दै आएको छ देशमा, उसका पनि आफ्ना गुप्तचर होला, उसका पनि आफ्ना गोप्य सूचनाहरू ल्याउने मान्छे होला, दुर्गा प्रसाईले नबुझ्या होला र?
बुझेको छ। दुर्गा प्रसाईं भनेको एरागेरा नत्थु खेरावाला खेलाडी होइन नि, चतुर खेलाडी हो नि। माओवादी भइसकेको मान्छे, नेकपा एमालेको उच्च पदमा रहेर काम गरिसकेको मान्छे होइन। त्यस्तो व्यक्ति त एउटा योजनाबद्ध रूपमा आएको छ, किनभने अब 84मा त नेकपा एमालेलाई बहुमत ल्याउन सघाउनु छ होइन।
दुर्गालाई
हो त, उहाँ त नेकपा एमालेको मान्छे हो। उसले
कसरी?
घर छोडेको हो क्या उसले केही छिनको लागि, अरूलाई भड्काउनको लागि है। त्यो आहार दिएको जस्तै हो त्यो। मछुवारेले चाहिँ माछा तान्नको लागि आहार फाल्छ नि, हो त्यस्तै आहारको रूपमा दुर्गा प्रसाईं जानुभएको
त्यसो भए चाहिँ अहिले केपी शर्मा ओलीले कुट्या जस्तो गर्ने, दुर्गा प्रसाईले रोया जस्तो गर्ने हो, त्यस्तो भइरहेको हो तपाईँले भन्दा।
हो। त्यही अहिले त्यही नाटक मञ्चन भइरहेको छ। नत्र दुर्गा प्रसाईजीले हिजोको दिनमा के भन्नुहुन्थ्यो त भन्दाखेरि उहाँकै इन्टरभ्यूबाट साभार, अब राजा ल्याउने राणा ल्याउने भन्ने कुरा चाहिँ अब कल्पनामा पनि हुन सक्दैन भन्ने प्रकारको अभिव्यक्ति दिएको दुर्गा प्रसाईं होइन र। अनि रातारात चाहिँ उहाँ अब एकैचोटि राज संस्था पक्षधर, अब चाहिँ राजा बिना त यो देशै बन्दैन, सकिन्छ डुब्छ भन्ने कसरी त्यो पक्षमा आउँछ त?
अनि किन नबोले होला दुर्गा प्रसाईजी जसरी भित्रबाट आउनुभयो, अहिलेको सरकारले अथवा पुलिस प्रशासनले उहाँलाई यतिसम्मको चाहिँ दबाबमा र टर्चरमा राखेको रहेछ कि उहाँले के बोल्नै सक्नु भएन बाहिर आएर।
होइन होइन, उहाँको अब काम सक्यो नि त। राजावादीहरूको यथार्थ चित्रण गराउनु थियो, के छ यथार्थता भनेर। कोही यहाँ राजा ल्याउनको लागि लडिराखेका छैनन् भन्ने प्रकारको एउटा एक प्रकारको यथार्थ दृश्य जनता माझ देखाउनु थियो, त्यो देखियो अहिले। त्यसपछि अब बोलेर पनि के फाइदा र? बोलेर अब दुर्गा प्रसाईको आफ्नै मुख दुख्ने मात्र हो।
अब बोल्दैन नि त्यसो भए।
निश्चित नै मलाई लाग्छ अब उहाँ बोल्नुहुन्न यो विषयमा चाहिँ बोल्नुहुन्न। अब बोल्दाखेरि
उहाँले ठुलो तयारी गर्दै हुनुहुन्छ नि त दुर्गा प्रसाईले चाहिँ। अब फेरि चाहिँ अहिलेका राज्यका जो शासन गरिरहेका शासकहरू छन् यिनीहरूका विरुद्ध चाहिँ ठुलो तयारी गर्दै हुनुहुन्छ नि दुर्गाजीले।
अब त्यो तयारी त अब उहाँको वास्तविक तयारी भनेकै नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् नेकपा एमालेलाई बहुमत ल्याउनको लागि मद्दत गर्ने उहाँको कार्ययोजना भनेकै। उहाँ त अब अर्कोचोटि त राजेन्द्र लिङ्गदेनकै क्षेत्र त हो उहाँको चुनावी क्षेत्र। अब त्यही क्षेत्रबाट उहाँ चुनाव लड्नुहुन्छ, प्रतिनिधि सभामा आउनुहुन्छ उहाँ। अनि जनताको आवाजहरू जुन अहिले अनेक प्रकारका सहकारी पीडितहरू छन्, ब्याङ्कका ऋणहरूबाट पीडित छन्, ती पीडित वर्गको प्रतिनिधित्व गरेर उहाँ प्रतिनिधि सभामा आएर त्यो कुराहरूलाई समाधान गर्ने पक्षमा उहाँ हुनुहुन्छ क्या। उहाँको गोप्य योजना भनेकै यही हो, अरू कुनै योजना छैन।
राजावादीहरूलाई सकाउनु, बदनाम गराउनु,
होइन, बदनाम गराउनै पर्दैन राजावादीहरूलाई, उनीहरू त आफै त्यसै बदनाम नै छन् होइन।
कसरी गुरु तपाईँले कसरी बदनाम गर्नुहुन्छ राजावादीहरू? बरु दलहरूले कति भ्रष्टाचार गरेको सुनिन्छ, बिग्रियो, देश बिगार्यो भन्छन्।
ल यो 79को चुनाव त याद होला नि, राजावादीका नायिका राजेन्द्र लिङ्गदेनजीले कसको सहारामा चुनाव जित्नुभयो, कसको हात समातेर चाहिँ उहाँ प्रतिनिधि सभाको खुड्किला चढ्नुभयो? त्यही कुराले थाहा हुन्छ क्या, नाम छ कि बदनाम छ भन्ने चाहिँ त्यही कुराले थाहा भइहाल्छ नि। अर्का नायिके ज्ञानेन्द्र शाही भन्ने कहिले चाहिँ म भारतीय सेनाको हतियार अडिट गर्थेँ भन्नुहुन्छ, अनि कहिले चाहिँ ए अस्ट्रेलिया गएकोमा इङ्ग्लिस आउँछ भन्नुहुन्छ, अनि we are not talk to the all Australian people and Australian politician but I can talk in well English भनेर यस्तो प्रकारको अङ्ग्रेजी भाषण दिनुहुन्छ है। अङ्ग्रेजी बोल्दैमा ठुलो हुने हो भन्ने प्रकारको भाषण दिनुहुन्छ। कहिले कहिले अङ्ग्रेजी नजान्दैमा त्यो मान्छे चाहिँ मूर्ख हो, अङ्ग्रेजी चाइनाले बोल्दैन भनेर फेरि उहाँले आफ्नै वाक्यलाई काट्नुहुन्छ। विगतमा चाहिँ अब नासाले बोलायो भन्न समेत भ्याएको ज्ञानेन्द्र शाही अनि नाइके राजावादीहरूको अनि बदनाम छैन नि त त्यसै पनि।
अनि दुर्गाजीकै विषयमा म फेरि जोडेँ तपाईँको होइन, दुर्गाजी जसरी बाहिर छुट्नुभयो, छुटेर आउनुभयो, अब के गर्लान् जस्तो लाग्छ त? तपाईँले फ्याक्ट भनिदिनु पऱ्यो यो विषय, तपाईँ अलिकति गुरु पनि हो, भविष्यवाणी पनि मिल्ला। दुर्गाजीले अब राजावादी आन्दोलन ठ्याक्कै एउटा ट्र्याकमा लिएर भोलि अगाडि बढ्छन् कि तपाईँले भनेको जस्तो शान्त रहेर बस्छन् उहाँ?
अब जहाँसम्म मलाई लाग्छ एकचोटि चाहिँ उहाँले यो राजावादी आन्दोलनलाई फेरि पनि अलिकति उत्कर्षमा, अलिकति त्यो चर्चामा ल्याउने प्रयत्न चाहिँ गर्नुहुन्छ है, किनभने अलिकति चर्चामा ल्याएर उहाँलाई खसाल्न नै छ जसरी पनि त्यो आन्दोलनलाई तेजहीन निष्क्रिय बनाउनु छ सदा सर्वदाको लागि है, त्यो गर्नु छ। त्यसपछि चाहिँ उहाँको जुन वास्तविक योजना के हो, किनभने अब चुनाव आउँदैछ, चुनावको लागि माहौल तयार गर्नुपर्ने हुन्छ उहाँलाई पनि। उहाँको प्रतिद्वन्द्वी पनि अब नेकपा एमालेको सहारामा भुइँ चढेको राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। अर्को चुनावमा निश्चित नै उहाँ पनि उठ्नु नै हुन्छ होला, राजेन्द्र लिङ्गदेनजी पनि। अनि उहाँलाई अब कुन हिसाबले परास्त गर्ने भन्ने त्यतातिरको उहाँले अब रणनीति डेभलप गर्नुहुन्छ। अर्कोतिर जुन सहकारी पीडितहरू छन्, ब्याङ्कका ऋणहरू पीडित छन्, गरिबहरू, असहाय पीडित वर्गहरूलाई चाहिँ आफ्नो पक्षमा लिएर उहाँहरूको आवाजलाई योभन्दा नि अझ बुलन्द रूपले उठाउनुहुन्छ।
त्यसो भए राप्रपाले अथवा राजावादीहरूले कौरवहरूले शकुनी मामालाई नचिने जस्तो दुर्गालाई चिनेका छैनन् होइन त?
छैनन्, उहाँ त शकुनी नै हो, शकुनी नै हो।
शकुनी नै हो।
दुर्गा प्रसाईं भनेको राजावादी आन्दोलनको शकुनी हो, सबैले चिन्नु होला समयमै। अब तपाईँहरूको आन्दोलनलाई सदा सर्वदाको लागि नष्ट गरिदिनुहुन्छ उहाँले।
अब फाइल खोल्ने भन्ने भन्नुभएको छ। अलि केही दिन अगाडि एउटा इन्टरभ्यू मैले सुनेको थिएँ, दुर्गाजीले चाहिँ अब फेरि प्रचण्ड, केपी ओलीहरूका, देउबाका चाहिँ ठुल्ठुला फाइलहरू खोल्दैछन् रे, तयारी गरिरहेछन् रे। तपाईँ भन्नुहुन्छ फेरि राजावादीलाई सकाउनुहुन्छ, उहाँ त गणतन्त्रवादीलाई सकाउनु लाग्नु भएको छ।
होइन, फाइल कस्तो फाइल खोल्ने हो भन्दाखेरि गरेका राम्रा राम्रा कामहरू छन्, त्यसको पनि फाइल त बनेको छ, त्यो फाइल खोल्ने हो। अनि हजुर
गणतन्त्रवादीहरू राम्रा काम पनि छन् र गणतन्त्रवादीहरूका राम्रा काम पनि छन् अहिलेसम्म, अहिलेको समयमा।
छैन नि त, त्यो त निस्किन्छन् अहिलेको समयमा। अब भने जस्तो राम्रो, अपेक्षाकृत राम्रो नहोला, तर राम्रा कामहरू त छन् नि। अनि राजावादीहरू, अघि मैले अब ज्ञानेन्द्र शाहीको उदाहरण दिएँ, राजेन्द्र, मैले नवराज सुवेदीजीको उदाहरण दिन बिर्सेछु क्या। उहाँले त जसलाई राजा बनाउने भन्नुभएको छ उहाँलाई नै तस्कर भनिदिनु भएको छ। अनि राजावादी त्यस्तो हुनुहुन्छ। यो विश्व हिन्दू महासङ्घले नि राजामा चाहिँ राजामा हुनुपर्ने गुणहरू छैन भनेर वक्तव्य निकालिसकेका छ। यसले के दर्शाउँछ भन्दाखेरि राजाको पक्षमा कोही छैन, जनमास छैन, जनलहर छैन, यो आउन सम्भव छैन।
यिनीहरू जो सपोर्ट गरिरहेछन् यिनीहरू चाहिँ के हो त्यसो? राजाको पैसाको लागि हो यिनीहरू पछाडि लागि के हो खास?
दुर्गा प्रसाईजीले अलिअलि खर्च गर्नुभयो हो, एक दिन पो अब किनेर ल्याइयो, खुवाइयो, आए। सधैँ सधैँ त खुवाउन सकिँदैन, जागिरै दिएर आन्दोलन गराउन त सकिन्न।
होइन, सबै गुरु चाहिँ राजावादी राज संस्थाप्रति तपाईँको एकदम सम्मोहित भएका छन्, मोहनी नै लगाएको छ उहाँहरूलाई। तपाईँ चाहिँ के फरक ढङ्गले गइराख्नु भएको छ गुरु? खासमा तपाईँ गणतन्त्रवादी गुरु भनेर चिनिनुहुन्छ, राजाको खैरो खन्नुहुन्छ, राजावादीको प्रतिक्रिया तपाईँहरूमाथि कडा रूपमा प्रस्तुत हुन्छ।
निश्चित नै दुःखद कुरा हो, राजावादीहरूले मलाई नै आज चाहिँ शत्रुको रूपमा लिइराख्नु भएको छ, तर उहाँहरूको वास्तविक शत्रु उहाँहरूले चिन्न सकिराख्नु भएको छैन। खेदको कुरा हो, अफसोसको कुरा हो क्या यो भनेको है। जसले चाहिँ सनातन धर्मको राम्रा पक्षहरूलाई उजागर गर्न खोजिराखेको छ, चलिआएको चाहिँ अन्धविश्वासहरूलाई तोड्ने काम गरिराखेको छ है, आँखा चिम्लेर कुनै पनि कुरामा हो यही हो भन्ने कुरालाई चाहिँ तोडेर सनातन धर्मका जे जति पनि राम्रा पक्षहरू छन्, राम्रा दर्शनका कुराहरू छन्, विचारका कुराहरू छन्, यी विज्ञानका कुराहरू छन्, ती कुराहरूलाई उजागर गर्ने कर्म गर्ने मान्छेलाई चाहिँ उहाँहरूले प्रधान शत्रुको रूपमा देख्नु भएको छ। अनि जो चाहिँ गुप्तचरको रूपमा शकुनीको भूमिका खेलिरहेको छ उसलाई चाहिँ मित्रको रूपमा देखिराख्नु भएको छ। बडो खेदको कुरा हो।
खेतको कुरा होइन।
अरू गुरुहरू अब राजा राजा भन्दाखेरि यसो उहाँहरूको पनि अब अलि राजालाई धर्मसँग जोडेका छन् नि त अहिले, त्यो कारणले गर्दाखेरि चाहिँ यता गइयो भने बदनाम हुन्छ भन्ने प्रकारको त्यो अलिकति भय छ क्या, डर छ। त्यो कारणले गर्दाखेरि उहाँ त्यतातिर जानुभयो, केही बक्सिस दिन्छन् कि होइन, आइहाल्यो भने अनायास आइहाल्छन् भने बक्सिस पाउँछु मैले, वीरता पाउँछु होइन, त्यस्तै केही एउटा लोभ होला, लालच होला।
नवराज सुवेदीले पाए जस्ता वीरताहरू
नवराज सुवेदीले मात्र होइन, यहाँ त अनगिनत उदाहरणहरू छन् होइन। नवराज सुवेदी एउटा पात्र हुनु हो जसले पाउनुभयो।
पात्र।
त्यस्तै उहाँकै मार्ग अनुसरण गरेर त्यही बक्सिस पाउने, वीरता पाउने, ठुलो पद पाउने, पङ्खा हम्किने जागिर पाउने लोभ लालचमा यो सब गरिराख्नु भएको छ। त्योभन्दा अरू त केही जस्तो त मलाई लाग्दैन।
हजुर, अब अन्तिममा भनिदिनु पऱ्यो गुरु, दुर्गा प्रसाईलाई के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
ठिक छ दुर्गा प्रसाईजी, तपाईँलाई त म अब सल्लाह भन्दा नि धन्यवाद नै दिन चाहन्छु उहाँलाई त म, किन भन्दाखेरि उहाँले नै जुन एक प्रकारको अहिले पश्चगमन विरुद्धको आन्दोलनलाई उत्कर्षमा लगेर खसाल्ने काम गरिराख्नु भएको छ, त्यो भनेको त हाम्रै काम सजिलो बनाइराख्नु भएको छ उहाँले। त्यो कारणले धन्यवाद दिन्छु।
हाम्रो काम
हाम्रो काम होइन, हामीले अब त्यो हिसाबले बोल्नु परेन अब होइन, हाम्रो काम सजिलो बनाउनु भएको छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि उहाँले अब जुन हिसाबले यहाँ चाहिँ अहिले गरिबहरूको मसिहाको रूपमा, भगवानको रूपमा स्थापित हुँदै हुनुहुन्छ, उहाँ गर्दै हुनुहुन्छ, त्यो चाहिँ उहाँले स्वार्थरहित ढङ्गले लानु पर्यो, बिना स्वार्थ, कुनै पनि प्रकारको स्वार्थ हुनु भएन है उहाँमा। अब फेरि त्यो लिडरहरूले चाहिँ होइन, एउटा त्यो स्यालले चाहिँ भेडाहरूलाई भाषण दिन्छ होइन, म चुनाव जितेँ भने शाकाहारी भइदिन्छु होइन, पछि त्यसलाई नै खाए जस्तो त्यस्तो कर्म चाहिँ नगर्नु होला दुर्गा प्रसाईजी। अरू त यहाँको सबै राम्रै छ, सर्वत्र अब चर्चा नै छ यहाँको होइन, राम्रो काम गर्न सक्नुहुन्छ, भविष्यको एउटा युग नेताको रूपमा उदय हुने सम्भावना त म उहाँमा देख्छु निश्चित नै।
हेर्नुहुन्छ।
उहाँ यदि स्वार्थको मार्ग अवलम्बन नगरिकन निस्वार्थ जनसेवा राष्ट्र सेवाको मार्गमा जानुभयो भने, स्वार्थको उद्देश्य लिएर हिँड्नुभयो भने त स्वतः पतन भएर नष्ट हुनुहुन्छ उहाँ। त्यही हो दुर्गा प्रसाईजीलाई।
हस्, समय दिनुभयो गुरु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जय जय श्री राधे श्याम।